रवि लामिछानेलाई छिटो बाहिर आउने बाटो चाहिँ मार्ग प्रशस्त अदालतले गरिदिएको छ। अदालतले एउटा नयाँ ढोका चाहिँ यो मुद्दामा खोलिदिएको छ। हामीले निर्दोष मान्छे थुनिरहेछौँ, त्यसकारण यो मुद्दा छिटो निरूपण गर्नुपर्ने अवस्था छ भनेर सम्मानित अदालतले, सम्मानित बेन्चले अदालत प्रशासनलाई आदेश दिएको छ। आफ्नै अदालत प्रशासनलाई दिएको आदेश हो। रविलाई त्यहाँ राख्दै गर्दा फेरि त्यो निर्वाचन पनि प्रभावित हुन सक्छ भन्ने पनि उनीहरूलाई डर लागेको छ। हिजो अदालतको आदेशलाई अवज्ञा गरेर अपहेलना गरेर बसेका मान्छेहरू आज रातारात उहाँलाई अड्डासार गर्नलाई किन उद्धत भयो होलान्? त्यो बाध्यताको उपज हो। काङ्ग्रेस एमालेहरू नेपाली जनतालाई ठग्न पल्किएका ठगहरूको जमात हो। त्यो एङ्गलमा हेर्दा त उनीहरूले सबैलाई के देख्छन् भन्दा आम नेपालीलाई, रविलाई मात्रै होइन, आम नेपालीलाई ठग देख्छन् नि त। किनभने आम नेपालीलाई ठग देख्छन्।
ए रविलाई मात्र होइन, आम नेपालीलाई
सार्वभौम संसदमा उभिएर आफै उपस्थित भएर फारम भरेर 1 अर्ब ऋण लिएको कागज मसँग छ, कति कागज देखाइदिउ देखाइदिउ, केवाइसी फारम मसँग छ देखाइदिउ भने मान्छे आज प्रमाण हराएको मान्छे भएको छ। कहाँ छ त प्रमाण? अहिले रवि लामिछानेको मुद्दामा सरकारी पक्ष स्ट्राटेजी बनाएर रवि लामिछानेलाई फसाउन लागेको हुनाले हामी उहाँका शुभचिन्तक, हामी उहाँको कानुनको प्रतिरक्षा गर्ने मान्छेले पनि स्ट्राटेजी बनाएर मुद्दा लड्नुपर्ने परिस्थितिको सिर्जना भएको छ। बाहिर बजार हल्ला जस्तो बिगो स्वीकार्यो भन्ने कुरा त्यो निवेदनमा होइन। कार्यकारीमा बसेका मान्छेहरू र सदनमा उफ्रिने तिनका मान्छेहरूले शक्ति पृथकीकरणको सिद्धान्तलाई तिलाञ्जली दिएको अवस्था छ। हेर्नुहोस्, दुई तिहाईको नजिकमा छौँ, तिमीलाई त न्याय परिषदमा हामीले हालिसक्यौँ भनेर न्यायपालिकालाई तर्साएको हो क्या? त्यो
तर्साकै हो,
तर्साएको, शक्ति पृथकीकरणको सिद्धान्तको धज्जी उडाएको हो। यो रवि लामिछानेलाई घुमाएको 5वटा अदालतमध्ये कुन चाहिँ अदालतमा बुझाएको? झुट बोल्ने थलो हो सदन। काहीँ रवि लामिछानेले मेरो भागको बिगो यो हो, मैले खाएको हो, यो मेरो भागको बिगो हो, म तिर्न आएँ, यो बुझेर मलाई छोडिदेऊ भनेर लेखेको देखाइदिएको हामीलाई। मेरो चुनौती भयो त्यो विषय, मेरो चुनौती भयो त्यो विषय।
चुनौती हो यो।
भ्रष्टाचारमा डामिएको छ, भ्रष्टाचारमा धरौटी माग गरिएको छ, ती मान्छेहरूलाई पनि त ब्याङ्कले जमानत दिएको छ नि, त्यो हेर्नु पर्दैन। हिजो अस्ति मात्रै टेरामक्स के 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 काण्डहरू लागेका थिए, त्यहाँ चाहिँ उहाँहरूले के राखेको छ एकचोटि ती बबुराहरूलाई हेर्न भनिदिनुहोस् त। ब्याङ्क जमानत राखेको छ कि उहाँले आफ्नो ससुरालीको कुनै जग्गा जमिन ल्याएर राखेको छ? जनतालाई भ्रममा नपार्दा हुन्छ सार्वभौम संसदमा बसेर। संसद झुट बोल्ने फटाहरूको अखडा होइन। रविलाई सिद्ध्याइदिएपछि रासोपा सिद्धिन्छ। उहाँहरूले रविलाई भित्र हाल्दै गर्दा यता जनताको विश्वास बढ्दै गयो। आज त परिस्थिति यस्तो भएको छ, हेर्नुहोस्, उल्टो परिस्थिति यस्तो भएको छ, रविप्रतिको उहाँहरूको प्रतिशोधले जनता चाहिँ रविप्रति विश्वस्त भएको छ र रविलाई थुन्दै गर्दा जनताले के अनुभूति गरिरहेछ भने मेरो विश्वास थुनियो है भनिरहेछ जनता।
उल्टै।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
नमस्कार, हाम्रो प्रश्नको आजको नयाँ श्रृङ्खलामा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको श्रृङ्खलामा हामीसँग कुराकानीका लागि यहाँहरूकै चिरपरिचित अनुहार, चर्चित व्यक्तित्व हामीसँग हुनुहुन्छ अधिवक्ता मधु कुमार चौलागाई। हामी उहाँसँग विशेषतः उहाँले कानुनी पाटोलाई अझ स्पष्ट पारिदिनुहुन्छ। हामी कानुनी पाटोमै आज विशेषतः कुरा गर्दैछौँ। रवि लामिछानेको 71 नम्बरमा जुन प्रकारको निवेदन जिल्ला अदालत रूपन्देहीमा परेको थियो र 71 नम्बर नगण्य रूपमा यो मुद्दाको प्रयोग हुँदै आएकोमा जसरी त्यहाँ प्रयोग भयो, उनले आफू मेरो बाफतको बिगो तिरेर मलाई थुनामुक्त गरिपाउँ भनेर जसरी निवेदन दिएका थिए, यद्यपि त्यसलाई जिल्ला अदालतले अस्वीकार गर्दै उनलाई थुनामै राख्ने निर्णयलाई सदर गरेको छ। अब यो भइसके पछाडि अब उनको थुनामुक्त हुने आधार फेरि त्यो जिल्ला अदालतकै अन्तिम फैसला हो अथवा माथि जान सकिने अझै पनि अवस्था छ यही नम्बरमा निवेदनमा टेकेर। सँगसँगै एउटा कुरा सदनमा के उठ्यो भने रवि लामिछानेको पेशी चढेकै दिन न्याय परिषदमा उजुरी हालियो, त्यो एउटा ग्रान्ड डिजाइन थियो, त्यो षड्यन्त्र थियो, गृह मन्त्रालयमा त्यसको ड्राफ्ट तयार भयो भनेर रासपाका माननीय डाक्टर चन्दा कार्की लगायतले यो गम्भीर सङ्गीन खालको आरोप पनि लगाउनु भएको छ। यस्तो पनि हुने अवस्था रहन्छ र भन्ने किसिममा हामी कानुनी रूपमै आज कुराकानी गर्दैछौँ। रवि लामिछानेको पछिल्लो जुन प्रकारका गतिविधि कुराहरू बाहिर आइरहेका छन्, अड्डासारको विषयमा जसरी गृह मन्त्रालयले हस्तक्षेप गर्यो भन्ने कुरा पनि आइरहेको छ र त्यहाँ उहाँको बसाई फ्लाइट ठोकिएका, मानवाधिकार उल्लङ्घन गरेका कुरा आइरहेका छन्। यसलाई कसरी हेर्न सकिन्छ? हामी मधु सरसँग यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। ढिलो नगरिकन म उहाँलाई welcome गर्न चाहन्छु। मधु सर नमस्कार, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
रवि लामिछानेज्यूको थुनामुक्त हुने आधार यसपटक बलियो भयो। 71 नम्बर बुँदाको निवेदन उनले दिए र बिगो पनि तिर्छु भनेर आइसके पछाडि अब थुनामुक्त हुन्छन् भन्ने ठुलो आशा तपाईँहरू कानुन व्यवसायी रासपाका नेताहरूले गरिरहनु भएको थियो। यद्यपि जिल्लाले त्यसलाई अस्वीकार गरेको छ। यसलाई कसरी हेर्नु भएको छ? यो 71 नम्बर बुँदा के हो मधु सर? अब यो त्यत्तिकै टुङ्गिन्छ अथवा यसले पनि माथि उच्च र सर्वोच्चसम्म आउने आधार बाँकी छ? यहीँबाट सुरु गरेँ।
पहिलो कुरा तपाईँले पृष्ठभूमिमा पनि भन्नुभयो र अहिले प्रश्नको क्रममा पनि म मेरो बिगो तिर्छु, कारागार बाहिर बस्न पाऊँ भनेर रवि लामिछानेले निवेदन दिनुभयो भनेर जो भन्नुभयो, निवेदन त्यो होइन। निवेदन के हो भने 71 नम्बरको व्यवस्था के हो र त्यो 71 नम्बर कतिखेर हाल्न पाइन्छ भन्ने कुरा सबभन्दा पहिला यसलाई नै क्लियर गरौँ, एउटा कुरा। र अर्को कुरा, त्यो 71 नम्बर हाल्नु अहिले सान्दर्भिक थियो वा थिएन कानुनन, त्यो विषय पनि म तपाईँको यो लोकप्रिय मिडिया मार्फत क्लियर गरिदिन्छु। सबभन्दा पहिला 71 नम्बरको निवेदन हाल्ने कुरा त्यो के हो भने कुनै पनि फौजदारी मुद्दामा हाम्रो कानुनमा के व्यवस्था छ भने मुद्दा पूर्वपक्षमा कोही अभियुक्त या अभियोग लागेको व्यक्तिलाई थुनामा राखियो भने थुनामा राखेको मितिबाट एक वर्षभित्र मुद्दा फैसला गरिसक्नुपर्छ भन्ने हाम्रो कानुनमा नै व्यवस्था छ। यदि तपाईँले त्यो मुद्दा फैसला गर्न सक्नुहुन्न भने तपाईँले पूर्वपक्षमा राखेका छ भने धरोटीमा, धरोटीमा राखेका छ भने साधारण तारिकमा छोड्नुपर्छ भन्ने कानुनी व्यवस्था छ। त्यो कानुनी व्यवस्थाको प्रयोग कतिखेर हुन्थ्यो भन्दा मुद्दाको एक वर्ष पुरा भए पछाडि मात्रै हुन्थ्यो। यहाँ 71 नम्बरको निवेदन मैले भन्नै पर्छ, हतार गरेर हालियो नम्बर 1, नहाल्नुपर्ने निवेदन हतार गरेर हालियो। र त्यो निवेदन हाल्दा मैले हेरेँ निवेदन, अब कसले गर्नुभयो मैले सोधेको थिएँ, यो मुद्दामा जो जो कानुन व्यवसायीहरूले लिडिङ गरिराख्नु भएको थियो उहाँहरूलाई पनि सोधेको थिएँ, उहाँहरूले हामीलाई थाहा छैन भनेर भन्नुभयो। अब कसको सल्लाह मान्नुभयो उहाँले त्यो कुरा त हामीले भन्न सक्ने कुरो भएन। यद्यपि उहाँ त्यो कुरामा आफै स्वतन्त्र हुनुहुन्छ। त्यो निवेदन अहिले हाल्ने निवेदन थिएन, बरु अहिले उहाँले मुद्दालाई कसरी छिटो छरितो गराउने हो त्यतातिर आफ्नो ध्यान केन्द्रित गर्नु पर्थ्यो र कानुन व्यवसायीहरूलाई पनि त्यसमा लगाउनु पर्थ्यो। त्यो बाटो छोडेर उहाँले के गर्नुभयो भन्दा निवेदन हालेर जानुभयो। यद्यपि त्यो निवेदनमा बाहिर बजार हल्ला जस्तो बिगो स्वीकार्यो भन्ने कुरा त्यो निवेदनमा होइन, बिगो स्वीकारेको होइन, मात्रै 71 को व्यवस्थालाई उहाँले सुविधाको रूपमा लिन खोज्या हो। अदालतले त्यो कच्चा भएको कारणले गर्दाखेरि अस्वीकार गरे हो। मैले बुझेको कानुनी व्यवस्था यही हो। र अब अदालतले त्यसलाई अस्वीकार गर्दै गर्दा एउटा नयाँ बाटो, नयाँ ढोका अदालतले खोलिदिएछ। सम्मानित अदालतको त्यो आदेश मैले हेरेको थिएँ। सम्मानित बेन्चले आदेश गर्दै गर्दा आदेशको लास्टमा यो मुद्दाको गाम्भीर्यता, मुद्दाको प्रकृतिको आधारमा यो मुद्दालाई छिटो टुङ्ग्याउनु पर्ने देखियो। त्यस कारणले गर्दाखेरि यो मुद्दाको काम कारबाही छिटो अगाडि बढाउनु भनेर आदेश भएको छ। सम्मानित अदालतले अस्वीकार गरौँ भनेर बजारमा जुन हल्ला फिजाइएको छ त्यो बिल्कुल गलत हो, अस्वीकार गरे होइन। त्यो निवेदन कहिलेकाहीँ हामी फल नपाकिकन खान खोज्छौँ नि, त्यस्तै भएको हो क्या। त्यो निवेदन चाहिँ कच्चा अवस्थामा निवेदन गयो, काँचो थियो।
ए काँचो थियो,
मैले अघि नै भने काँचो यस अर्थमा थियो, कम्तीमा मुद्दा एक वर्ष पुरा हुनुपर्थ्यो त्यो निवेदन लिएर जानका लागि, त्यो पुगेका थिएन।
यहाँ एक वर्ष पुगेको थिएन।
नपुगेकै आधारमा उहाँहरूले लिएर जानुभयो, जसको कारणले गर्दाखेरि अदालतले त्यहाँ त्यसलाई ग्रहण गर्न सक्ने अवस्था छैन। गएका निवेदनहरू त दर्ता कि दर्ता हुनुपर्थ्यो कि दरपिट हुनुपर्थ्यो, दरपिट गर्ने अवस्था थिएन, किनभने त्यो ढाँचा पुगेर गएको निवेदन भए हुनाले दरपिट हुने अवस्था थिएन, दर्ता भयो। अब त्यो निवेदनमा निर्णय गर्नुपर्ने हो कि होइन, आदेश गर्नुपर्ने हो कि होइन, आदेश गर्दा कस्तो आदेश गर्नुपर्ने हो भन्ने कुरा त सम्मानित बेन्चले हेर्ने कुरा हो। आदेश गर्यो, त्यो विषयमा हामीले अन्यथा केही भन्नुपर्ने अवस्था छैन। यद्यपि यसो हुँदै गर्दा पनि अदालतले एउटा नयाँ ढोका चाहिँ यो मुद्दामा खोलिदिएको छ। त्यसले गर्दा रवि लामिछानेलाई छिटो बाहिर आउने बाटो चाहिँ मार्ग प्रशस्त अदालतले गरिदिएको छ।
ए, अब सहज भएको छ भनेको एउटा ढोका खुल्ला, गम्भीर्यता चाहिँ देखाइएको छ।
होइन, त्यो आदेशले हामी यसलाई चाहिँ तपाईँको अग्राधिकार जस्तो आदेश हो क्या। अग्राधिकार भनेको जुनसुकै मुद्दाका पेशी चढेका भए पनि, जति नयाँ पुराना मुद्दा भए पनि यो अग्राधिकार प्राप्त मुद्दा हो। त्यसकारणले यो मुद्दा अगाडि आउँछ। अब अगाडि आउने भए हुनाले यो मुद्दाको चाहिँ त्यहाँ आदेशमै के लेखियो भन्दा यो मुद्दाको प्रकृति र गाम्भीर्यताको आधारमा यो मुद्दा छिटो टुङ्ग्याउनु पर्यो। त्यसको अर्थ अदालतले केमा सङ्केत गरिरहेछ भन्दा यो मुद्दामा हामीले निर्दोष मान्छे थुनिरहेछौँ, त्यसकारण यो मुद्दा छिटो निरूपण गर्नुपर्ने अवस्था छ। छिटो मुद्दा पर्केलेर उसलाई चाहिँ सफाइ दिने या चाहिँ दोषी करार गर्ने भन्ने विषयमा बोल्नुपर्ने भए हुनाले यसको कारवाही छिटो गरिदेऊ, छिटो अगाडि बढाइदेऊ भनेर सम्मानित अदालतले, सम्मानित बेन्चले अदालत प्रशासनलाई आदेश दिएको छ। आफ्नै अदालत प्रशासनलाई दिएको आदेश हो त्यो। त्यस अर्थमा मैले भनेको कि यो मुद्दाको बाटो अब छिटो बाटोमा यो मुद्दा लागेको छ।
मलाई एउटा कुरा बताउनुहोस्, अब यो छिटो बाटो भनिरहँदा त्यो बाटो के हुन्छ, बाटो चाहिँ कसरी जान्छ? त्यो त जिल्लाको अब अन्तिम फैसला आएर पर्खिनुपर्छ, कुर्नुपर्ने अवस्था हुन्छ कि यही 71 नम्बर फेरि उच्चमा हुँदै सर्वोच्चसम्म आउने फेरि यो आदेशको पर्खाइमा हुन्छ कि के हो त्यो बाटो मधु सर?
होइन, पहिलो कुरा हामी मुद्दाको अब सम्मानित सुरु जिल्ला अदालतमा भएका मुद्दाहरूको कार्यविधि नै क्लियर गरौँ। अब फरार प्रतिवादीहरूलाई सम्मानित अदालतले म्यादहरू जारी गरेका छ। अब ती कतिपय म्यादहरू आइसकेको अवस्था पनि छ, कतिपय म्याद केही म्यादहरू आउन बाँकी छ। त्यो म्यादहरू आइसके पछाडि सम्मानित अदालतले अब प्रमाणहरूको परीक्षण सुरु गर्छ। त्यो प्रमाणको परीक्षण सुरु गर्दै गर्दा प्रमाणको परीक्षण सकिए पछाडि यो मुद्दाको फैसला हुने। यो एउटा यो मुद्दालाई छिटो गराउने उपाय भनेको दुईटा उपायहरू छन्। एउटा, जतिसक्दो छिटो म्याद तामेलीको प्रक्रिया सिद्ध्याउने र त्यस पछाडि अदालतले अनुसन्धानको क्रममा जुटेर आएका प्रमाणहरूलाई परीक्षण गर्ने एउटा त्यो। दोस्रो, यो मुद्दाको साह्रै छिटो गर्ने हो भने एउटा राम्रो उपाय के छ भने जो जाहेरवालाहरू हामीले जाहेरी दिएको होइन है रवि लामिछानेलाई, हामीलाई त सरकारले झुक्क्यायो, प्रहरी प्रशासनले झुक्क्यायो, प्रहरी प्रशासनले त हामीलाई पैसा लिन आऊ भनेर भन्यो, लाइन लागेर हामी पैसा लिन भनेर गयौँ, भरे यो निवेदन दिएपछि मात्रै पैसा पाउँछौ भन्यो, निवेदन भनेर सही गऱ्यौँ, भरे त्यहाँ लेखिएको त अर्कै रहेछ, जब अदालतमा पुग्यो तब मात्रै हामीले थाहा पायौँ भनेर भन्नुभएको छ नि। हो, तिनै जाहेरवालाहरूलाई त्यो प्रहरी प्रशासनलाई सम्बोधन गरेर जिल्ला सरकारी वकिलको कार्यालय मार्फत अदालतमा त्यो जाहेरी हामीले दिएको जाहेरी होइन, यो निवेदनलाई नै हाम्रो बयान बकपत्र कायम गरी पाऊँ भनेर उहाँहरूले निवेदन दिनुभयो भने त्यो निवेदन अदालतमा आएपछि त्यो प्रमाण परीक्षण गरिरहनु परेन। जाहेरवालाहरूलाई सम्मानित अदालतले अब बुझ्नु पर्नेहरूलाई बोलाएर शनाखत मात्रै गराए पुग्यो। अब यो मैले अहिले भनिरहेको बाटो सरकारी पक्षले गर्न दिन्छ त भन्ने प्रश्न पनि त उठ्छ, तर सरकारी वकिलले प्रहरीले यो गर्न दिन्छ भनेर हामी विश्वास गर्दैनौँ।
नो, सरकारी वकिल लागिरहेकै छ।
तर त्यसको अल्टरनेट बाटो छ। त्यो अल्टरनेट बाटोको विषय मैले अहिले मिडियामा भन्दिनँ। अल्टरनेट बाटो छ, सरकारी पक्षले मानेन भने त्यसको अल्टरनेट बाटो छ,
ए, भनेको बाटो छ, त्यो अहिले भन्न मिल्दैन, अल्टरनेट बाटो छ।
त्यो मैले भन्दिनँ। किनभने अहिले रवि लामिछानेको मुद्दामा सरकारी पक्ष स्ट्राटेजी बनाएर रवि लामिछानेलाई फसाउन लागेको हुनाले हामी उहाँका शुभचिन्तक, हामी उहाँको कानुनको प्रतिरक्षा गर्ने मान्छेले पनि स्ट्राटेजी बनाएर मुद्दा लड्नुपर्ने परिस्थितिको सिर्जना भएको छ। त्यस कारणले त्यो अल्टरनेट पाटो के हो भनेर म त्यो कुरो चाहिँ तपाईँले जबरजस्ती नगर्नु होला, म भन्दिनँ। अल्टरनेट पाटो छ, त्यो अल्टरनेट पाटोलाई यदि हामीले अगाडि बढायौँ भने उहाँको बहिर्गमन धेरै छिटो हुन्छ।
त्यो कहिले बढाउनुहुन्छ त्यसो भए? त्यो बढाउनेमा त
अब होइन, यो विषयमा अब हामीले सबभन्दा पहिला त यो गर्ने या नगर्ने भन्ने राइट त उहाँमा नै छ, रवि लामिछानेमा नै छ।
त्यसकारणले उहाँलाई भेटेर यो विषयमा हामी सल्लाह गर्छौँ पहिला, ल है अब यो अल्टरनेट बाटो जानुपर्ने स्थिति छ, अब जाने कि नजाने त्यो तपाईँको कुरा हो, किनभने उहाँको अधिकारको विषय हो नि त त्यो त। हामीले त पक्षको पक्षपोषण मात्रै गर्ने हो, पक्षको हित कसरी हुन्छ भनेर पक्षको हितमा वकालत गर्ने हो। त्यसकारण हामीले उहाँलाई सल्लाह दिने हो, मान्ने नमान्ने उहाँको कुरा हो। यदि उहाँले मान्नु हो भने हामी त्यो बाटो अवलम्बन गर्छौँ।
सर्वोच्च जाने भन्ने कुरा जुन आइरहेको छ नि, यो के हो अधिवक्ताज्यू?
हो, तपाईँले राम्रो कुरा उठाउनुभयो। यो जुन अस्तिको आदेश छ, यो आदेश, यो निवेदन नयाँ होइन। अहिले जसरी काङ्ग्रेस र एमालेका मान्छेहरू यो निवेदन हाल्नै नहुने निवेदन
अदालतले मागेको छ र बिगो तिर्ने,
अदालतले मागेको छ र बिगो आफै कायम गरेर जाने भनेर जो भन्यो, पैसा खाने तिर्ने भनेर जसरी यो भाष्य सिर्जना गरिरहेछन्, यो ठगेकै थियो नि त भनेर जुन भाष्य सिर्जना गरिरहेछन्, जो आफू हेर्नुहोस्, कहिलेकाहीँ राति एउटा पढेका थियौँ क्या हामीले, राति अँध्यारोमा बिरालोको आँखा किन चम्कन्छ तर हाम्रो आँखा किन चम्कँदैन?
पैसा खाने तिर्ने।
किन अरे भने नि, बिरालाको हेराइको एङ्गलबाट हेरियो भने हाम्रो आँखा पनि राति अँध्यारोमा चम्किन्छ। मैले यो जोड्न खोजेको विषय के हो भने मान्छेका दृष्टिकोणहरू हुन् नि त। काङ्ग्रेस एमालेहरू नेपाली जनतालाई ठग्न पल्किएका ठगहरूको जमात हो। आज 36 वर्षसम्म नेपाली जनतालाई ठगेका छन्। त्यो ठगहरूको जमातले देख्ने भनेको के हो त? तिनले हेर्ने भनेको के हो भन्दा तिनले हेर्ने भनेको बिरालाको हेराइको एङ्गलमा हेर्ने हो। त्यो एङ्गलमा हेर्दा त उनीहरूले सबैलाई के देख्छन् भन्दा आम नेपालीलाई, रविलाई मात्रै होइन, आम नेपालीलाई ठग देख्छन् नि त। किनभने आम नेपालीलाई ठग देख्छन्, किनभने उहाँहरू त त्यो जमातको मान्छे हो नि त।
ए रविलाई मात्र होइन, आम नेपालीलाई
जमातले जस्तो तपाईँको भेडाले त्यो भेडाकै जमात देख्छ नि त, त्यही हो, त्यसकै पछि लाग्छ, ठ्याक्कै त्यही हो।
एउटा जहाँ लाग्यो त्यसै पछाडि जहाँ जहाँ गयो गयो।
त्यसले गर्दा उहाँहरूको त्यो हेराइको दृष्टिकोण, त्यो दृष्टिभ्रम हो क्या उहाँहरूको, त्यो हेराइको दृष्टिकोण हो। उहाँहरूले जसरी अहिले प्लिड गरिराख्नु भएको छ बजारमा, यो गलत हो। रविको निवेदनमा कहीँ पनि मेरो भागको यो मैले स्वीकार गरेँ त्यसकारण म तिर्छु भनेर भनेको छैन। भनेको छ के निवेदनमा? त्यो निवेदन पढ्न जानेको छैन भने म बरु सार्वजनिक मिडियामा कहाँ बोलाउने हुन्, बोलाउँदा हुन्छ, सार्वजनिक स्थानमा बसेर पढेर सुनाइदिउँला। होइन भने उहाँहरूले अदालतमा छ ल्याएर पढ्दा भयो। हुन त हेर्नुहोस्, यी मान्छेहरूले लाज हराएका मान्छेले के पढ्लान् र के जनतालाई सुसूचित गर्लान्, के जनतालाई भन्लान्। जो मान्छेले आजसम्म सार्वभौम संसदमा उभिएर आफै उपस्थित भएर फारम भरेर 1 अर्ब ऋण लिएको कागज मसँग छ, कति कागज देखाइदिउँ, केवाइसी फारम मसँग छ देखाइदिउँ भने मान्छे आज प्रमाण हराएको मान्छे भएको छ। कहाँ छ त प्रमाण? हामी भनिरहेछौँ तपाईँहरू जस्तो मिडियाका साथीहरू मार्फत, कहाँ छ त त्यो प्रमाण? कम्तीमा त्यो प्रमाण त उहाँहरूले देखाइदिनु पर्यो नि। अब त्यस्ता नियत बोकेका मान्छेहरूले रवि लामिछानेको निवेदन ल्याइदेलान्, जनतालाई जे हो त्यही बताइदेलान् र पढ्देलान् भनेर त आश नगरौँ। तर त्यो निवेदनमा लेखिएको विषय चाहिँ के छ भने, मेरो हकमा सुरुमा अदालतले मागेको धरौटीलाई उच्च अदालतले अस्वीकार गर्यो। उच्च अदालतले अस्वीकार गरेको उप म सर्वोच्च अदालत गएँ, सर्वोच्च अदालतले नि अस्वीकार गर्यो, तर 71ले मलाई पुनः धरौटी राख्ने अधिकार दिएको छ। त्यो धरौटी रकम म लिएर आएको छु, जम्मा गर्नलाई म आएको छु, जमानत लिएर आएको छु, ब्याङ्क जमानत लिएर आएको छु, ब्याङ्क जमानत लिएर मलाई बाहिर बसेर मुद्दा पूर्वपक्षी गर्ने सुविधा पाऊँ भनेर दिएको हो। निवेदनमा यही बेहोरा छ। उहाँले मेरो भागको बिउ तिर्न म आएको छु, मैले खाएकै हो, मैले स्वीकारेँ, म तिर्छु भनेर भने होइन।
स्वीकार गरे
जनतालाई भ्रममा नपार्दा हुन्छ सार्वभौम संसदमा बसेर। संसद झुट बोल्ने फटाहरूको अखडा होइन। संसद जनताको सार्वभौम संसद हो, जनताका आवाज बोल्ने संसद हो। जनताको समस्या के हो, समस्या पहिचान गरेर समस्या समाधानका लागि कानुन बनाउने थलो हो। त्यो कानुन बनाउने थलोमा बसेर झुट बोल्न पाइँदैन। त्यो झुट बोल्ने थलो होइन। फटाहरूले रजगर झुट बोलियो, झुट बोलियो, सदनमा झुट बोलियो।
भनेको झुट बोलियो, त्यो सदनमा झुट बोलियो,
मैले अघि नै भने, सदनमा झुट नबोले जस्तो लाग्छ तपाईँलाई? कहाँ गयो त प्रमाण? मसँग प्रमाण छ भन्ने मान्छे आज पनि सदनमा छन्, कुर्लिरहेको सुन्छौँ हामी। कहाँ छ त त्यो प्रमाण?
त्यो कानुनको विषय हो, कानुनमा गइसक्यो, अदालतमा गइसक्यो, अब बोल्न मिल्दैन भनेर उहाँले भन्नु।
कहाँ छ? होइन होइन, अदालतमा गइसक्यो कानुनको विषय हो भन्ने मान्छेले आफूसँग छ भने चाहिँ कहाँ छ भने अदालतमा हामीले देखेनौँ कि उहाँले भनिदिनु पऱ्यो नि त, त्यही सदनमा उभिएर मैले यो मितिमा अदालतमा बुझाएको छु भनिदिनु पऱ्यो नि त। त्यसो हो भने हामी अदालतमा गएर खोज्छौँ र अदालतबाट चाहिँ त्यसको नक्कल लिन्छौँ नि त। हामी भनिदिनु पऱ्यो नि त, मैले यो मितिमा यो फल्नु अदालतमा बुझाएँ भन्नु पऱ्यो नि त।
उहाँहरूले रवि लामिछानेलाई घुमाएको 5वटा अदालतमध्ये कुन चाहिँ अदालतमा बुझाएको? झुट बोल्ने, झुट बोल्ने थलो हो सदन। र यस्ता कुराहरू बोल्नुको सट्टा यदि जनताप्रति उत्तरदायी हुने हो, जनताप्रति साँचो कुरा बोल्न तिमीलाई यदि आँट छ भने त्यो रूपन्देही जिल्ला अदालतको निवेदन ल्याएर सदनमा उभिएर 12 पेजको निवेदन हुबहु पढ। काहीँ रवि लामिछानेले मेरो भागको बिगो यो हो, मैले खाएको हो, यो मेरो भागको बिगो हो, म तिर्न आएँ, यो बुझेर मलाई छोडिदेऊ भनेर लेखेको देखाइदियो भयो हामीलाई। मेरो चुनौती भयो त्यो विषय, मेरो चुनौती भयो त्यो विषय।
चुनौती हो यो, खुल्ला चुनौती छ।
मैले अघि नै भने निवेदनमा लेखिएको के छ भन्दा मेरो धरोटी बापतको पैसा, मलाई जुन बिगो कायम गरेको छ त्यो बिगोको धरोटी बापतको पैसा लेख्दा त्यहाँ अझ के लेखिया छ भने नि, यदि यो मुद्दामा मलाई दोषी करार गर्यौ भने यसबाट भर्न पाउँछौ तिमीले, किनभने धरोटी माग्ने भनेको अदालतले विश्वासमा लिने हो। कुनै पनि अभियोग लागेको व्यक्तिलाई त्यो विश्वासमा लिनको निमित्त धरोटी माग्ने हो अदालतले। अदालतले धरोटी माग्ने भनेको अदालतले तलब खान नपाएर तलब खानका लागि धरोटी माग्ने होइन। अदालतले भ्रष्ट सरकारका लागि कर असुल गरिदिनका लागि धरोटी मागिदिएको होइन। सम्मानित अदालतले त धरोटी के का लागि मागेको भन्दा त्यो मुद्दामा विपक्षीलाई विश्वासमा राख्नका लागि धरोटी मागे हो। त्यो धरोटी मागेको विषय त्यो यदि भोलि ठहर भयो भने धरोटी जफत हुन्छ। थर्ड पार्टीको धरोटी ल्याएर राखेको छ भने धरोटीबाट भराउन पाइँदैन, त्यो धरोटी फुकुवा भएर जान्छ, उसको सम्पत्तिबाट फेरि भराउनु पर्छ। थर्ड पार्टीको धरोटी राखेको छ भने उहाँको आफ्नै धरोटी छ भने त्यही धरोटीलाई रोक्का राखेर बिगो भराइन्छ। धरोटी भनेको चिज त्यो हो, विश्वासका लागि अदालतले त्यो प्रतिवादीलाई विश्वासमा लिनका लागि, अदालतको विश्वासमा राख्नका लागि माग्ने हो धरोटी माग्ने।
अझ कतिपय मान्यज्यूले मैले जोडिहालेँ, यहाँ के भन्नुभयो भने यतिसम्म कि बैङ्क जमानत बस्ने बैङ्कका पनि अब छानबिन गर्नुपर्छ, को जमानत बैङ्क पनि जमानत बस्न तयार हुने भनेर पनि ती प्रश्नहरू पनि उठाइयो।
अनि होइन, त्यो प्रश्न उठाउने बबुरो मान्यको नाम पनि भन्दै हुन्थ्यो तपाईँले, त्यत्तिका मान्छेलाई सदनमा विधायिका बनेर बस्ने अधिकार छैन। किनभने नि त्यो बैंक जमानत दिन पाउने व्यवस्था गरेर कानुन कसले बनाएको? त्यही विधायिकाले बनाएन। आफू विधायिका बनेर कानुन बनाउने, अनि को बसो त्यहाँ बस्न पाइन्छ भनेर भन्ने लाज हुँदैन अलिकति?
मन्त्री समेत भइयो।
लाज हुनुपर्छ नि त त्यो कुरामा त। विधायिका हुँ भनेर भन्ने, आफूले बनाएको कानुन के छ भनेर थाहा नपाउने। कानुनमा त प्रष्ट व्यवस्था छ, बैंक जमानत भन्ने व्यवस्था। एकचोटि फौजदारी कार्यविधि संहिताको दफा 67, 68 र 69 उहाँहरूलाई पढ्नलाई भनिदिनुहोस्, के के व्यवस्था छ त्यहाँ, के व्यवस्था राख्नु भएको छ उहाँहरूले, धरोटी कस्तो मागिन्छ भनेर के व्यवस्था राख्नु भएको छ। उता विशेष अदालत ऐनको व्यवस्था पनि पढ्न भनेर भनिदिनुहोस् उहाँहरूलाई, त्यहाँ के व्यवस्था राख्नु भएको छ। आफूलाई विधायिका भनेर भन्नलाई यस्ता मान्छेलाई लाज हुँदैन अलिकति? जसले मैले के गरेको छु भन्ने कुरो थाहा पाउँदैन त्यसलाई नेपाली जनताको भाग्य र भविष्य कोर्ने विधायिका बन्ने अधिकार हुन्छ भने आफू कानुन बनाउने, त्यो कानुन कसैले प्रयोग गर्दा, जनताले कानुन प्रयोग गर्दा, अदालतले त्यो कानुन प्रयोग गर्दाखेरि त्यो कानुन प्रयोग गर्न दिने उसलाई पनि, ब्याङ्कलाई पनि कारवाही गर्छु भनेर भन्ने। यहाँ अरबौँ अरबौँ घोटाला भएको विषयमा नहेर्ने, कसैलाई ब्याङ्कले जमानत दिएको विषयमा हेर्ने। त्यसो हो भने उहाँहरूकै नेताहरू जसलाई भ्रष्टाचारमा डामिएको छ, भ्रष्टाचारमा धरौटी माग गरिएको छ, ती मान्छेहरूलाई पनि त ब्याङ्कले जमानत दिएको छ नि, त्यो हेर्नु पर्दैन। हिजो अस्ति मात्रै टेरामक्स के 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 काण्डहरू लागेका थिए, त्यहाँ चाहिँ उहाँहरूले के राखेको छ एकचोटि ती बबुराहरूलाई हेर्न भनिदिनुहोस् त। ब्याङ्क जमानत राखेको छ कि उहाँले आफ्नो ससुरालीको कुनै जग्गा जमिन ल्याएर राखेको छ? हेर्नुहोस्, धरौटी भनेको चिज त नगद, तपाईँको ब्याङ्क जमानत वा अचल सम्पत्ति राख्न पाइन्छ, जग्गा जमिन। धरौटी भनेको चिज यो हो। धरौटी यो चिजको धरौटी राख्न पाइन्छ भनेर भन्ने। अनि बरु त्यहाँ उहाँहरूले उठाएको प्रश्न कहाँनिर ठिक हुन्थ्यो भने ख वर्ग वा ग वर्गका ब्याङ्कहरूले जमानत दिएको अवस्था थियो भने उहाँहरूले उठाएको प्रश्न जायज हुन सक्थ्यो। क वर्गका ब्याङ्कहरूलाई ब्याङ्क जमानत दिने अधिकार दिएको छ उहाँहरूले, कानुनले दिएको छ, उहाँहरूले बनाएको कानुनले दिएको छ। त्यो कानुनको प्रयोग ब्याङ्कले र रवि लामिछानेले प्रयोग गर्दा कारवाही गर्छु, लाज हुँदैन।
होइन, भोलि यो समाजमा यस्ता कुरा गर्दा म बाहिर कसरी निस्क्यौँला भन्ने यी मान्छेहरूलाई त्यति चाहिँ सोचाइ आउँछ कि आउँदैन होला भन्ने क्या। ए हामी मात्रै होइनौँ, समाजमा त अहिले त पढ लेखेका मान्छे छन्, ती पढ लेखेका मान्छेले नि यो विषय हेरे आउला, मैले के लेखेको छु, मैले के लेखेको छ, पाना पाना हेर्दैछन्।
कानुनका एउटा एउटा पाना हेर्दैछन्, कानुनका किताबहरू छन्।
अहिले त नागरिक आफै यो रविका विषयमा लगाएको के हो, यो प्रतिशोध किन यसरी साधियो, प्रतिशोधै साधेको छ भनेर नागरिक पनि भन्न थाले। नागरिकले पाना पाना कानुन पढिरहेछ भन्ने पनि यिनलाई आउँदैन।
जस्तो मधु सर, अघि हामी सर्वोच्चको कुरा गर्दै थियौँ, त्यो बाटोको कुरा के छ अब?
यस्तो छ सर्वोच्चको बाटोको विषय। जस्तो अहिले रूपन्देही जिल्ला अदालतले जुन आदेश गर्यो त्यो आदेशलाई टेकेर हामी बन्दीमा पनि आउन सक्छौँ, किनभने त्यो दफा अहिलेसम्म सम्मानित सर्वोच्च अदालतबाट व्याख्या भएको छैन। हामीले यद्यपि संसदमा उफ्रिनेहरूले त प्रयोग नै नभएको दफा भने प्रयोग नै नभएको नहुने दफा किन राखे, नम्बर एक कुरा। नम्बर दुई, मैले पनि धेरै मुद्दाहरूमा यो निवेदन हालेको छ। दफा 71 को निवेदन हामीले फौजदारी मुद्दामा एक वर्ष क्रस भएपछि एक वर्ष क्रस भएका मुद्दाहरूमा हामीले फौजदारी मुद्दामा यी निवेदनहरू हाल्छौँ।
ए हालिसकेका छ यसअघि पनि।
हालेको छ। काठमाडौँ जिल्ला अदालतमा गएर हेर्दा हुन्छ, ती बबुराहरूलाई चाहिन्छ भने मसँग आएर सम्पर्क गर्दा हुन्छ, म गएर काठमाडौँ जिल्ला अदालतमा देखाइदिन्छु। हामीले हालेको छ यो निवेदन। भले अदालतले त्यो 71 को सुविधा आजका मितिसम्म दिएको हामीलाई नोटिसमा छैन, त्यो व्याख्या हुनुपर्ने विषय छ। त्यो व्याख्या गराउनको लागि पनि सम्मानित सर्वोच्च अदालतमा आउनुपर्ने छ। त्यसका लागि बन्दी प्रत्यक्षीकरणको बाटोबाट आउन सकिने एउटा बाटो त्यहाँ छ र त्यो बाटो छ।
ए भनेको सुरुवातमा जसरी
त्यो बाटो अवलम्बन गर्नुभन्दा पनि त्यो बाटो अवलम्बन गर्दा केही फरक परेन, तर सुरु अदालतमा मुद्दा छिटो पैरवी गराउने बाटोमा पनि लागियो भने उहाँको छिटो बहिर्गमन हुन्छ।
भनेको अब जिल्लाको हकमा जिल्लाले अन्तिम फैसला गर्यो भने त्यस पछाडि
जिल्लाको होइन, अन्तिम फैसला कसरी हुन्छ मैले अघि नै भने होइन, अन्तिम फैसला गराउने बाटो हामीले चाहिँ छिटो बाटो खोज्नुपर्छ। छिटो बाटोको लागि हामीसँग केही बाटाहरू छन् होइन।
त्यो गाम्भीर्यतालाई त अब लिएको होला नि त।
अनि त्यही छिटो बाटो अवलम्बन गर भनेर सम्मानित अदालतले पनि आदेश दिइसक्यो। अदालतले त प्रष्ट भन्यो मुद्दाको गाम्भीर्यता होइन, यो मुद्दाको प्रकृति, यो मुद्दाको गाम्भीर्यता हेर्दा यो छिटो टुङ्ग्याउनु पर्ने अवस्थाको देखिएकोले यो मुद्दाको काम कारबाही छिटो अगाडि बढाउनु भनेर अदालतले अदालत प्रशासनलाई आदेश दिइसकेको हुनाले हामीलाई बाटाहरू खुलेका छन्। यहाँ रासोपाका सबै शुभचिन्तक साथीहरूलाई पनि म एउटा आह्वान गर्छु, कसैलाई गाली नगर्नुहोस्। रासोपाबाट त्यो अपेक्षा समाजले गरेको छैन र हामीलाई सम्मानित अदालतले गरिदिएको आदेशबाट नयाँ बाटो खुलेको छ। त्यो बाटोलाई अभ्यास गर्नेतिर चाहिँ हामी सबैको सोच जाओस् भन्न चाहन्छु।
अब एउटा पाटो न्यायालयमाथि जो निष्पक्षता, स्वतन्त्रता, न्यायपालिकाको गरिमा आफैमा एउटा गरिमा छ जसलाई छोडिदिनुपर्छ, यो माथि बेला बेला प्रश्न उठिरहन्छ। सङ्घीय संसद, संसद थलो, यहाँले अघि भनिसक्नुभयो, जनताको आवाज बोल्ने थलो, रेकर्ड बस्ने थलो, रेकर्डेड हुन्छ त्यहाँ त मान्यले बोल्ने कुरा। डाक्टर चन्दा कार्की मान्यज्यूले हिजो मात्रै, हिजो छोडी एक दिन अगाडि के भन्नुभयो भने न्याय परिषदमा उजुरी कुन दिन पर्यो, जुन दिन रवि लामिछानेको पेशी चढेको थियो त्यो उजुरीको ड्राफ्ट एउटा मन्त्रालय, गृह मन्त्रालयमै तयार भयो, सचिवालयमा, त्यो पठाइयो, त्यहाँबाट परिचालन गरियो भनेर जस्तो गम्भीर आरोप उहाँले लाउनु भएको छ। यो नाङ्गो हस्तक्षेपको कुरा उहाँले गर्नुभएको छ। तपाईँ कानुनको एउटा जानकार भएको हिसाबले मैले सोधेँ, यस्तो पनि हुन्छ? यो यसलाई कसरी हेर्नु भएको छ?
सुन्नुहोस्, अहिले कार्यकारीमा बसेका मान्छेहरू र सदनमा उफ्रिने तिनका मान्छेहरूले शक्ति पृथकीकरणको सिद्धान्तलाई तिलाञ्जली दिएको अवस्था छ। हेर्नुहोस्, शक्ति पृथकीकरणको सिद्धान्तले के भन्छ भन्दा त्यो संसद, त्यो कार्यकारी र त्यो अदालत, यी अलग अलग शक्तिका केन्द्र हुन्। चेक एन्ड ब्यालेन्समा रहनुपर्छ यिनीहरू, यिनीहरूका आफ्ना आफ्ना कार्यक्षेत्र र आफ्ना आफ्ना कामहरू छन् भनेर शक्ति पृथकीकरणको सिद्धान्तको आधारमा यी तिनवटा कम्पोनेन्टहरू, यी तिनवटा तपाईँको कार्यकारीको, व्यवस्थापिकाको र त्यस पछाडि अदालतको, न्यायपालिकाको यसको परिकल्पना गरिएको हो।
जसका आफ्ना आफ्नै छन् न्यायपालिकाको।
अहिले यसको धज्जी उडाइएको अवस्था छ। किनभने नि मान्य चन्दा कार्कीले जे कुरा उठाउनु भयो नि, मलाई पनि त्यो विषय आएको छ। हेर्नुहोस्, कसले हालेको भन्दा शेरबहादुर देउवाका नजिकका मान्छेले हालेको। तपाईँले जे सुन्नुभयो, उहाँले जे भन्नुभयो त्यो यथार्थ हो भन्ने कुरा मलाई पनि लाग्छ। र यसले के गरेको हो भन्दा खबरदार त्यहाँ तिमीले गर्यौ भने न्याय परिषदमा हामीले हालेका छ न्यायाधीश, हामी त दुई तिहाईको नजिकमा छौँ, तिमीलाई त न्याय परिषदमा हामीले हालिसक्यौँ, भनेर न्यायपालिकालाई तर्साएको हो क्या। त्यो
तर्साकै हो,
तर्साएको, शक्ति पृथकीकरणको सिद्धान्तको धज्जी उडाएको हो यो विचाराधीन मुद्दा। त्यो विषयमा त्यो न्याय परिषदले पनि लिनु हुँदैन थियो त्यो निवेदन। किन लियो, किन दर्ता गर्यो न्याय परिषदले पनि त्यो निवेदन? हो, यसले के देखाइरहेछ भन्दा यसले त्यो न्याय परिषदले निवेदन लिएर दर्ता गर्ने कुराले पनि विचाराधीन मुद्दाको विषयमा यो निवेदन दर्ता हुँदैन, दरपिट गर्नुपर्छ भने दरपिट गरेर पठाइदिन्छौँ भनेर भन्नु पर्थ्यो नि। त्यो दरपिट आदेशको आधारमा त अदालतै आउने थियो, फेरि हुन्थ्यो नि त त्यहाँ नै कुरा, पक्ष विपक्षमा बहस पैरवी हुन्थ्यो नि, अदालतले एउटा भर्डिक्ट त तयार गर्थ्यो नि त। त्यसो नगरेर उसले पनि के गर्यो, खुसुक्क लाएर त्यो निवेदन चाहिँ दर्ता गरिदियो। त्यसको अर्थ के हो भन्दा न्याय परिषद पनि त्यो कार्यकारीको छायामा छ भन्ने कुरा हो नि त। हुन त त्यो न्याय परिषदको कम्पोनेन्ट नै त्यस्तै छ। हेर्नुहोस्, न्याय परिषदको कम्पोनेन्टलाई नै हामीले चाहिँ सुधार गर्नुपर्ने परिस्थिति छ न्यायपालिका सुधार गर्नका लागि। पहिला त त्यही हो नि त जड त। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, मैले अघि नै भने यो न्यायपालिकालाई तर्साउनका लागि गरिएको कार्यपालिकाको नाङ्गो हस्तक्षेप हो त्यो निवेदन, नाङ्गो हस्तक्षेप हो।
नाङ्गो हस्तक्षेप हो। कानुनकै व्यक्तिले भन्दै हुनुहुन्छ त्यो हस्तक्षेप हो।
होइन, मैले अघि नै भने न्यायपालिकालाई तर्साउनका लागि, न्यायपालिकाको हुर्मत लिनका लागि होइन, तथ्यमा।
त्यो प्रमाणित तथ्यमा कि त्यो तर्कमा मात्रै मधु सर? जस्तो अघिले भन्नुभयो यहाँले शेरबहादुर देउवाको नजिकको मान्छे भनिरहँदा त्यो तथ्य पनि चाहिएला नि।
मैले भने सुन्नु, तपाईँकै प्रश्न तथ्य, ए बाबा मसँग तपाईँको नजिकको मान्छे हो होइन, शेरबहादुर देउवासँग वान टु वान कुरा गरेको मान्छे हो ऊ, मसँग उसको तस्बिरै छन्,
छ, तस्बिर छ
तस्बिर छ मसँग, वान टु वान कुरा गरेको शेरबहादुर र उहाँको बिचमा। यो विषयमा होइन है, फेरि यसलाई अतिरञ्जित नगरौँ।
भनेको जसले उजुरी हाले
शेरबहादुरको कति नजिक छ यो मान्छे भन्ने विषय चाहिँ उहाँका ती तस्बिर आफै बोल्छ भन्छ नि, तस्बिरले बोल्छ, नजिकको मान्छे हो उहाँहरूको। त्यो मान्छेले गएर निवेदन दर्ता गरेको छ। त्यो निवेदन अब गृह मन्त्रालयमा ड्राफ्ट भएन होला, उहाँहरूले ड्राफ्ट गराएको होइन होला भनेर त्यसलाई पत्याउन सकिँदैन होला र, त्यो त उहाँहरूले ड्राफ्ट गरे हो, सहज अनुमान गर्न सकिन्छ नि।
त्यो किन त्यति आवश्यक के थियो? विचाराधीन मुद्दा छ, अब मुद्दा परिसकेको छ, 5-5वटा जिल्लामा छ, त्यतिसम्म आवश्यक किन?
होइन होइन, र यस्तो क्या उहाँहरूलाई होइन, उहाँहरू केमा भ्रममा हुनुहुन्थ्यो भने रविलाई सिद्ध्याइदिएपछि रासोपा सिद्धिन्छ, रासोपा
त्यो त भइहाल्यो, त्यो त अवस्था भइहाल्यो, अहिले आएन
सिद्ध्याउन पाइयो भने हाम्रो 36 वर्ष अब 72 वर्षमा परिणत हुन्छ भन्ने उहाँहरूलाई त्यो थियो। तर त्यसको ठ्याक्कै उल्टो के भइदियो भन्दा उहाँहरूले रविलाई भित्र हाल्दै गर्दा यता जनताको विश्वास बढ्दै गयो। आज त परिस्थिति यस्तो भएको छ, हेर्नुहोस्, उल्टो परिस्थिति यस्तो भएको छ, रविप्रतिको उहाँहरूको प्रतिशोधले जनता चाहिँ रविप्रति विश्वस्त भएको छ र रविलाई थुन्दै गर्दा जनताले के अनुभूति गरिरहेछ भने मेरो विश्वास थुनियो है भनिरहेछ जनता, मेरो विश्वास थुनियो, म माथि अन्याय भयो भन्छ जनता, रविमाथि अन्याय भयो भन्दैन आज जनता।
उल्टै
आज जनता के भन्छ भने म माथि मेरो विश्वास थुनियो, मेरो विश्वासमाथि अन्याय भयो भनेर भन्छ जनता। आज भनेको जनता एकपछि अर्को रविप्रति विश्वस्त भएको अवस्था छ। रविप्रति विश्वस्त हुनु भनेको रासोपाप्रति विश्वस्त हो।
भनेको सिद्ध्याइन्छ भन्दा उल्टै
सिद्ध्याइन्छ भनेर भन्दा आज उल्टो के भयो भन्दा उहाँहरूको हिम्मत छ भने नचाहिने बेलामा उहाँहरू संसद डिजर्भ गर्नुहुन्छ र निर्वाचन घोषणा गर्नुहुन्छ। उहाँहरूसँग दम छ भने यही बेला संसद डिजर्भ गरेर निर्वाचनमा जाउँ न, जनताले के गर्छ हामी देखाइदेऊला नि त त्यतिखेर।
त्यो तागत छ,
त्यो तागत छ उहाँहरूसँग, त्यो हिम्मत छ। तर हामी डिजर्भ गर भनेर फेरि भन्दैनौँ, किनभने यिनलाई त गर्न पायो भने फेरि लुट्न पाइन्छ भन्ने छ नि त निर्वाचनको नाममा।
रिजर्भ किन गर्नु पर्यो? दुई तिहाईको सरकार छ।
त्यसकारणले कम्तीमा 5 वर्ष यो हुनैपर्छ, 84सम्म यो बसोस्। 84सम्म जनताको विश्वास अझै हामीप्रति बढ्छ। त्यो विश्वासले यिनीहरूलाई उमेर नपुग्दै, कतिका त उमेर नपुग्दै 84 गराइदिन्छ जनताले। त्यति हामी कन्फिडेन्ट छौँ हामी त्यसमा।
ए उमेर नपुग्दै
राजनीतिक रूपमा उमेर नपुगेकाहरूको पनि 84 नेपाली जनताले आउँदो 84मा इलेक्सनको माध्यमबाट आफ्नो विश्वास, रविप्रतिको विश्वास ब्यालेट बक्समा जनताले यिनीसँग बदला लिन्छन्,
84 पछि धेरैको 84 हुनेवाला छ, हुनेवाला छ, त्यो ढुक्क हो।
हुनेवाला छ, जनताले बदला लिन्छन्। होइन, मैले अघि नै भने जनता रविप्रति विश्वस्त छ। अब जनता लालायित केमा छ भने त्यो विश्वास ब्यालेट बक्समा कैद गर्नमा जनता लालायित छ। रविप्रतिको विश्वास ब्यालेट बक्समा हालेर यिनलाई यो राज्य सत्ताबाट बाहिर पठाउनको निमित्त पाहा पछार्ने भन्छन् नि हाम्रो पहाडिया भाषामा, पाहा पछारे जस्तो पछार्न जनता लालायित छ।
अब रूपन्देहीमा चुनाव हुँदैछ, उपनिर्वाचन, त्यही कारागारको बन्दीमा रवि लामिछाने हुनुहुन्छ।
हेर्नु होला 84
अड्डा सार अब चर्चामा आउँदैछ, अब उनलाई सारिँदैछ। मधु सर, सार्नुपर्ने अवस्था आएको हो कि उनको माग अनुसार सारिँदै हो के हो? सार्ने अवस्था छ कि त्यहीँ राखिन्छ?
होइन, हिजो अदालतले आदेश दिएछ, अनुमति दिएछ अदालतले, उहाँले चाहँदा उहाँलाई अड्डासार गरिदेऊ भनेर अदालतको आदेश हो नि त्यो। हिजो अदालतको आदेशलाई अवज्ञा गरेर अपहेलना गरेर बसेका मान्छेहरू आज रातारात उहाँलाई अड्डासार गर्नलाई किन उद्धत भयो होलान्? त्यो बाध्यताको उपज हो। हेर्नुहोस्, त्यो बाध्यता कहाँ जोडिया छ भन्दा रूपन्देही 3 को निर्वाचनसँग जोडिया छ। रविलाई त्यहाँ राख्दै गर्दा फेरि त्यो निर्वाचन पनि प्रभावित हुन सक्छ भन्ने पनि उनीहरूलाई डर लागेको छ एकातिर, अर्कोतिर फेरि कतै रविका तर्फबाट अपहेलनामा पो अब मुद्दा आउने हो कि, अति गरियो नि त, अति भयो नि त, अति भयो हुनाले कतै खति पो हुन्छ कि भनेर त्यो डरले उहाँहरू चाहिँ के गर्दै हुनुहुन्छ भन्दा अब बाध्यता हो, स्थानान्तरण नभए
त्यो बाध्यता हो। पहिला पहिला तपाईँहरूले स्थानान्तरण गर्नु पर्यो भन्नुभयो, अब सरकारले मान्दैछ, त्यो पनि बाध्यता, त्यसलाई पनि गलत रूपमा लिन सकिन्छ र?
होइन, हामीले सुन्नु न, स्थानान्तरण गर्न अनुमति पाऊँ भनेर हामीले निवेदन दियौँ, स्थानान्तरणको लागि अनुमति अदालतले दियो। आज दियो हो र अदालतले अनुमति, त्यो त 5-7 महिना अगाडि नै दिएको। अदालतले 4-5 महिना अगाडि दिएको अनुमतिलाई अवज्ञा गरेर बसेका मान्छेहरूले एकाएक सार्न खोज्यो भने तपाईँ आफै अनुमान गर्नुहोस् न, त्यहाँ बाध्यता थियो या चाहिँ खुसी खुसी उनीहरूले सार्न थाले त।
अब
5 महिनासम्म काना तेल हालेर बस्ने कुन अवस्थामा राखेको थियो त्यो पनि देखिहाल्नुभयो। मानवाधिकार कर्मीहरू हामीले गएर बोल्दा त कसैले सुनेको थिएन। मानवाधिकार कर्मीहरू डाक्टर बाबुराम भट्टराईहरू गएर त्यो कुरा बाहिर लिएर आए पछाडि इभन सिके राउतले बोल्दा पनि त्यो कुरा सुनिएको थिएन।
बडो अचम्म भयो मधु सर, तपाईँहरू जस्तो कानुन व्यवसाय गएर आउनुभयो, भेट्नुभयो, त्यो कुरा भन्नुभयो, आएन। बाबुराम भट्टराईले एउटा भनेको शब्द पञ्चायतमा पनि यस्तो थिएन भन्दा यो बवन्डरै भएर मानव अधिकार जाँदा कहिले एसीका कुरा, कहिले पङ्खाका कुरा, कहिले बन्दका कुरा, कहिले हवाई नछिर्ने कुरा अनि आए चर्चामा। यो कस्तो यो
होइन, समस्या हो, राज्यको समस्या कहाँनिर हो भने नि जनताका आवाज नसुन्ने, केही मान्छेहरूका आवाज मात्रै सुन्ने, त्यो परिस्थितिको कारणले आज यो अवस्था सिर्जना भएको हो नि। जनताको आवाज सुन्ने र जनताप्रति उत्तरदायी हुने सरकार थियो यदि भने त सुरुमा तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूलाई म रवि लामिछानेलाई भेटेर आए पछाडि मैले नै यस्तो अवस्थामा राखिएको छ कि त्यो कारागारभित्र हुने गोलघर जस्तो एउटा छुट्टै घर, त्यो पनि टिनको छाना, सम्भवतः त्यो घर नजिकै रहेको त्यो कारागार सुरक्षाको लागि ड्युटी बस्ने प्रहरीको पोस्टमा बस्ने प्रहरीलाई त्यो ड्युटी चेन्ज हुँदाखेरि विश्राम गर्नका लागि बनाइएको हुनुपर्छ, त्यो मेरो अनुमान हो। त्यस्तो ठाउँमा एकान्त एक्लै, त्यो पनि ग्रिल गेट राखेर,
कोरोना कालमा बनाइयो भनेर प्रशासनले भनिरहेछ।
अनि त्यस पछाडि गएर तपाईँको चाहिँ पलाइ एउटा भएको झ्यालमा पनि पलाइ ठोकेर, हेर्नुहोस् त त्यस्तो गर्मी ठाउँ, जस्ताको छानो, इमेजिन गर्नुहोस् न, जस्ताको छानो, यसो हावा पास हुने त्यो भेन्टिलेसनको रूपमा काम गर्ने झ्यालमा पनि पलाइ ठोकिएको छ, अब ग्रिलको ढोका राखिएको छ, त्यो ग्रिलको ढोकाबाट त्यो गर्मीमा लामखुट्टे कति भित्र छिरे होलान्।
झ्याल
धन्न त्यो रवि भन्ने मान्छेको शरीर पनि फलामले पो बनाएको छ कि लामखुट्टेका सुँड पनि छेडेर त्यो छालाबाट भित्र जाँदैन कि। आजसम्म बिरामी नपरेको नगलेको देख्दा हामीले अनुभूति गर्ने कुरा क्या। त्यस्तो मान्छेलाई गलाउँछु भनेर लाग्ने मूर्ख शासक हेर्नुहोस्, अगाडि उसको अगाडि उसलाई थुन्नका लागि बारको रूपमा राखिएको त्यो ग्रिलको, फलामको ग्रिलको ढोका गल्ला, ऊ गलेया छैन। त्यस्ता मान्छेलाई गलाउँछु भनेर एकान्तवास राखेर गलाउँछु भन्ने कस्ता मूर्ख शासक होलान्। धन्न धन्न नेपाली जनताको विश्वासको कारणले उनी गलेका छैनन्।
गल्दैनन्।
गल्नु पनि हुन्न। यदि रवि लामिछाने गले भने नेपाली जनताको विश्वास तुइन्छ। यहाँ नेपाली जनताको विश्वास तुइयो भने हेर्नुहोस् यो मुलुकमा धेरै ठुलो विग्रह हुन्छ।
यति ठुलो विश्वास जनताले कसैमाथि गरेका थिएन, यति ठुलो भरोसा जनताले कसैमाथि गरेका थिएन। यदि यो भरोसा टुट्यो नेपाली जनताको भने नेपाल बर्बाद हुन्छ। तपाईँ मान्नुहोस् या नमान्नुहोस्, नेपाल बर्बाद हुन्छ।
नेपाल बर्बाद हुन्छ? कसरी हुन्छ नेपाल बर्बाद?
किनभने सुन्नु न, म भन्दैछु किन बर्बाद हुन्छ भने नि, देशको सम्पूर्ण कुराहरू जनताको विश्वास र भरोसामा अड्या हुन्छ। जनताले कानुन मानिदिन्छन्, भरोसा मान्ने हो नि त। यो कानुनले मलाई रक्षा गर्छ भनेर मान्ने हो नि त। सरकार, जनताले सरकार मानिदिन्छन्, किन सरकार मेरो रक्षक हो भनेर मानिदिने हो नि त। यो सबै टुटेर गयो भनेर जनता विग्रहमा आयो भने एकचोटि इमेजिन गर्नुहोस् त के हुन्छ होला, के हुन्छ होला? श्रीलङ्का त्यत्तिकै श्रीलङ्का भएको हो र, बङ्गलादेशमा त्यत्तिकै बङ्गलादेश भएको हो र, त्यो जनताको भरोसा टुटेर भएको हो क्या। भोलि त्यो परिस्थिति नआउला भन्न सकिँदैन नि यहाँ। त्यसकारण जनताको भरोसा चाहिँ तपाईँ हामी जस्ता मिडियाकर्मी साथीहरूले, तपाईँहरू जस्ता मिडियाकर्मी साथीहरूले, हामी जस्ता मान्छेहरूले त्यो जनताको भरोसा चाहिँ बरकरार राख्नका लागि प्रयत्न गर्नुपर्छ। र रविलाई पनि हामी दुवा गरौँ, उनको त्यो आँट र साहस, त्यो जनताको विश्वासले दिलाएको आँट र साहस हो, त्यो आँट र साहस चाहिँ खण्डित नहोस्।
त्यहाँ सुरक्षा चुनौती बढ्यो रे, उहाँलाई हावापास उहाँलाई घुम्न जान दिनका लागि पनि वरपर ठुल्ठुला घर भए त्यहाँ सुरक्षा चुनौती ढुङ्गा हान्ने गतिविधि पनि हुन सक्छन् भनेर प्रशासनको जुन प्रतिक्रियाहरू बाहिर आइरहेको छन्, यसलाई कसरी हेर्नु भएको छ?
होइन, थाहा रहेछ त,
अब त त्यो खोलियो रे, त्यहाँ जाली लगाइएको छ।
होइन सुन्नु न, थाहा रहेछ त उहाँहरूलाई। रविलाई त्यहाँ राखियो भने देशको प्रधानमन्त्रीसम्म भएको मान्छे वरिपरि मेरो कारागारमा व्यक्तिका घरहरूको पर्खाल छ, भलै त्यो घरहरूमा मैले झ्याल राख्न दिएको छैन, झ्याल राख्न नदिए पनि छत त ओपन छ। भोलि त्यहाँ कसैले रविमाथि आक्रमण गरिदेला, माथिबाट इँटा हान्देला, यहाँ होला उहाँ होला भन्ने लाग्यो, उहाँहरूलाई त्यो सुरक्षा थ्रेट लागेको थियो भने किन त्यहाँ लगेर राखेको त? किन राखेको त्यहाँ? उहाँहरूको अपराधी दिमागले सोचेको जस्तो गरेर कसैले त्यहाँ सामान्य एउटा सकेट बम मात्रै हानिदिया भए चाहिँ के हुन्थ्यो फेरि? उहाँहरूको अपराधी दिमागले सोचेको जस्तो गरेर ती वरिपरिका घरमा बस्ने कुनै मान्छेले त्यो आपराधिक मानसिकता प्रयोग गरिदिएको अवस्था हुन्थ्यो भने के हुन्थ्यो होला त? त्यहाँ त कस्तो छ भने नि तपाईँको यो कोठा, तपाईँ हामी जुन कोठाभित्र छौँ, यो कोठाको चार दिवार यी व्यक्तिका घर, यो खुला ठाउँ कारागार कम्पाउन्ड हो, यो कारागार कम्पाउन्ड हो। यो बिचको भाग वरिपरि चारैतिर व्यक्तिका घरहरू छन्, बिचको भाग चाहिँ तपाईँको कारागार हो।
ए बिचको भाग घरहरू
हेर्नुहोस्, अनि त्यो बिचको भागको उत्तरतर्फ कैदीबन्दी राख्ने ब्लकहरू छ, त्यसको ठ्याक्कै दक्षिणतर्फ रवि लामिछाने राख्ने एउटा मात्रै भवन छ, एउटा मात्रै टहरो छ क्या। त्यो तपाईँको अलग्गै छुट्टै दुईतिर दुई पाखे भन्छौँ नि हामी गाउँले भाषामा भन्दा, दुई पाखे जस्ताले छाएको सानो तपाईँको त्यो 7-12 को जस्तो लाग्छ मलाई।
छुट्टै अलग्गै हो,
अब 7-12 मा 7-7 चाहिँ मान्छेले प्रयोग गर्न मिल्ने, 7 फिट बाई 7 फिट, अनि त्यो बाँकी रहेको 5 फिट चाहिँ टोयलेट बाथरुमको लागि प्रयोग गर्न मिल्ने, किन उहाँको त्यो टोयलेट बाथरुम पनि भित्रै छ। त्यस्तो ढङ्गको त्यो अब कतिको ठ्याक्कै लम्बाइ चौडाइ भन्न सकिएन, त्यो सानो क्या कटेरो भन्छौँ नि हामी गाउँघरमा, कटेरो, सानो कटेरो, त्यो गोठ पनि होइन क्या, गोठभन्दा नि सानो हुन्छ नि कटेरो, जो बाली रुङ्नका लागि एकजना दुईजना मान्छे बस्नलाई बनाइएको हुन्छ नि बेसीहरूतिर, हो त्यस्तो खालको सानो कटेरो क्या, त्यो कटेरो जस्तोमा लगेर उहाँलाई राखिएको छ एक्लै।
कटेरो हो।
फेरि उहाँ बाहिरी संसारमा कतिखेर आउनु पाउनुहुन्छ भन्दा मेसमा खाना खाने बेलामा, त्यही बेला हो त्यहाँ अरू कैदीबन्दी साथीहरूसँग उहाँले भेट्ने। यहाँ अहिले तपाईँ दिल्ली बजार गएर हेर्नुभयो भने उहाँहरूका पार्टीबाट सांसद भएका मान्छेलाई भेट्नलाई तपाईँ बाहिर चौरमा भेट्न पाउनुहुन्छ, यहाँ दिल्ली बजार कारागारमा
यहीँ काठमाडौँ नजिकै
गएर हेर्नुहोस् न एकचोटि, मैले भने तपाईँले पनि पत्याउनुहुन्न भने गएर हेर्नुहोस्। त्यो कारागारको पर्खालको भित्रपट्टि खुला ठाउँ छ, खुला ठाउँमा त्यहाँ टहरा हालिएर त्यहाँ चाहिँ कार्पेटहरू बिछ्याएर राखिएको छ। भिआइपी जेल हो नि त यो त, उहाँहरूका लागि त भिआइपी जेल बनाइदिएको छ। अनि उहाँहरूलाई भेट्नलाई त्यो कुनै ग्रिलबाट भेट्नुपर्ने होइन, फेरि आम त्यहाँ अरू सर्वसाधारण राखिएको छ, ती सर्वसाधारणलाई चाहिँ ग्रिलभित्रबाट कुरा गर्न दिने हो। उहाँहरूलाई चाहिँ के गर्ने, कैदीहरूको हकमा चाहिँ के गर्ने भन्दा बाहिर ल्याएर भेट्न दिने, त्यति मात्रै हो र। त्यहाँ भएका कैदीहरूलाई स्टाफको रूपमा प्रयोग गरिदिएको छ उनीहरूका लागि।
स्टाफ कैदीहरू
उहाँहरू चट्ट आएर बस्नुहुन्छ, भेटघाट गर्न जाने भिजिटरलाई ए चिया ल्याइदिए, त्यही कैदीले चिया ल्याइदिन्छ बोकेर। त्यति सुविधा दिएर राख्नु भएको छ यहाँ। अनि त्यसबाट वञ्चित रविलाई चाहिँ किन गर्नुपर्ने?
अब अन्तिमतिर छौँ मधु सर, यसको बदलाको कुरा जस्तो 84मा अभिमत, यो हस्ताक्षरका कुरा प्रधानमन्त्रीज्यूले बेला बेला बोलिरहनु भएको छ। अस्ति पनि सदनमै कटाक्ष गर्दै भन्नुभयो, आफै एउटा पासपोर्ट बोकेर जाने, त्यहाँ अर्को पासपोर्ट लिने, फेरि आउने, नेपालमा मन्त्री बन्ने, राजनीति गर्ने, अब यो 3 करोडभन्दा बढी हस्ताक्षर नबनाउनु होला भनेर सुझाव दिइरहनु भएको छ, 3वटा अबाट मुक्त हुन भनेर जसरी यहाँलाई सुझाव दिइरहनु भएको छ, त्यो के तथ्यमा रहेर मात्रै बोल्नुहोस्, अराजकता नहुनुहोस् भनेर जसरी भनिरहनु भएको छ, यसलाई कसरी हेर्नु भएको छ? यो अवस्था सुझाव कसरी मानिरहनु भएको छ?
होइन, मेरो सम्मान्य प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीको त्यो उमेरको शिक्षालाई म अहिले ग्रहण त गर्नुपर्छ होला जनताले, तर त्यो शिक्षा चाहिँ ग्रहण गर्न लायकको शिक्षा दिया भए ग्रहण गर्न योग्य हुन्थ्यो।
ग्रहण
अराजकताको कुरा उहाँको मुखबाट कसरी निस्क्यो भन्ने मलाई अचम्म लाग्छ क्या, जो आफै अराजकताको पर्याय हो। सम्माननीय प्रधानमन्त्रीज्यू आफै अराजकताको पर्याय हो क्या उहाँ। उहाँका शब्द चयन हेर्नुहोस्, कस्ता शब्दहरू आउँछन् उहाँलाई। आफू कुन जगमा उभिएको छु त्यो उहाँलाई थाहा छैन भनेर भन्न त मिलेन। हेर्नुहोस्, उहाँले कुनै पनि कुरा व्यक्त गर्दै गर्दा कोही न कसैलाई गाली नगरेको एउटा शब्द पाउनुहुन्छ तपाईँ? ल मलाई भन्नुहोस् त, पाउनुहुन्छ तपाईँ? जनताले अनुभूति गरेका छैनन् यो विषय। अनि उहाँ अरूलाई उपदेश दिने, उपदेश दिनु त सजिलो हुन्छ, सबभन्दा पहिला आफूले कार्यान्वयन गरिदिनुहोस् न। मेरो सम्मान्य प्रधानमन्त्रीज्यूलाई विनम्रतापूर्वक अनुरोध, किनभने उहाँ मेरो देशको प्रधानमन्त्री हो, उहाँ हाम्रो देशको गर्व हो, गर्व गर्नुपर्छ मैले उहाँप्रति यदि उहाँले देशहितमा काम गर्नुभयो भने। क्षुद्रताको पराकाष्ठा उहाँसँगै छ, अनि उहाँ भन्नुहुन्छ जनतालाई तिमी क्षुद्र भयो। मैले कुनै पनि संस्कार त मेरो घरबाट सिक्ने होला, मेरा गार्जेनहरूबाट सिक्ने होला नि, मेरा अग्रजहरूले जे सिकाए त्यही कुरा सिक्ने होला नि। सुझबुझ भएका मान्छेले अग्रजले गलत कुरा गर्यो भने गलत कुरा गर्यो है अग्रजले भन्ने हो, अरू बाँकी रहेका मान्छेहरूले त त्यसको सिको गर्ने हो। सबभन्दा पहिला सम्मान्य प्रधानमन्त्रीज्यूले सिको गर्न लायकका कुराहरू गरिदिनु पर्यो क्या। अहिले त्यसो नगरेर उहाँ के गर्नुहुन्छ, एउटा रविको पछाडि लागेर हिँड्नुहुन्छ। देशको प्रधानमन्त्री हो उहाँ त, देशको अवस्था परिवर्तन कसरी गर्न सकिन्छ भनेर ढोका थुनेर विज्ञहरूसँग बसेर छलफल गर्नुपर्ने मान्छे एउटा रविसँग र रासोपासँग म राज्य हुँ, पखलास देखाइदिन्छु, म राज्य हुँ, त त्यति मात्रै बोल जति म सुन्छु, त त्यति मात्रै हेर जति म देख्छु भनेर भन्न मिल्छ? मिल्छ उहाँले त्यो भन्न? सुहाउँछ उहाँलाई त्यो कुरो गर्न? जनताप्रति उत्तरदायी हुनु पर्दैन? जनताप्रति उत्तरदायी भएर जनताको अवस्था परिवर्तनका लागि उहाँले ठोस योजना के के बनाउनु भयो प्रधानमन्त्री भए पछाडि? कुन दिन विशेषज्ञहरू को विशेषज्ञसँग बसेर राय सल्लाह लिनुभयो? उहाँले यो मुलुकको कायापलट गर्छु भनेर गफाडी गफ दिँदै गर्दा के बनाउनु भयो क्या उहाँ?
संसदमा भन्नुभयो उहाँले, विकास के के भयो हेर्न जाउँ, हिँड्नुहोस्, त्यो क्रिकेट मैदान सुरुङ मार्ग विकासले कायापलट गरिसक्यो, हेर्न जाउँ भनेर उहाँले भन्नु।
के अब त्यो उहाँले भनेका कुरामा प्रतिवाद गरेर हिँड्न सकिँदैन हेर्नुहोस्, किनभने
हामीले कसै रवि सबीलाई हामीहरू पछाडि लाग्नु छैन, त्यो न्यायपालिकाले गरेको कुरा हो, न्यायालयले गर्ने, फेरि हामीलाई गाली गर्ने भने
अनि न्यायपालिकाले क्याबिनेटमै आएर निर्णय गरेछ रविलाई मुद्दा चलाउन, सोध्नु भएन त्यो कुरा चाहिँ तपाईँहरूले? विषय कम्पनीको छ, मुद्दा फौजदारी चलाएको छ, मुद्दा चलाउनका निमित्त क्याबिनेटबाट निर्णय भएर गएको छ। न्यायपालिकाको कुन चाहिँ मान्य न्यायाधीशहरू आउनुभएछ क्याबिनेटमा निर्णय गर्न? क्याबिनेटले निर्णय गरेर पठाएको हो नि त रवि लामिछानेमाथि मुद्दा चलाउनको लागि। होइन भने रविका विरुद्ध यो सरकार गठन हुनुभन्दा अगाडि कसको जाहेरी छ देखाइदियो नि, देखाइदियो हुन्छ नि त्यो जाहेरी। उहाँहरूले म्यानिपुलेट गर्नका लागि केही मान्छेहरूलाई उचालेर लिएर गएर मेरो मकै पोले पैसा भनेर भन्न लगाएको भन्दा बाहेक प्रहरीले ग्रहण गरेको एउटा जाहेरी देखाइदियो भने त।
छैन। प्रहरीसँग जाहेरी
पछि ल्याए, मैले अघि नै भने नि, तपाईँको हेर्नुहोस् जाहेरी त बोलाई बोलाई ल पैसा लिनका निमित्त निवेदन दिन आऊ भनेर बोलाएर पैसा दिन्छु भनेर त्यस पछाडि सिग्नेचर गराएर जाहेरी बनाएर ल्याएको हामीले भने होइन, जाहेरवालाले भने हो त्यो कुरो त। त्यो कसले गरे?
अब पैसा उहाँहरू कहिले पाउने टुङ्गो छैन।
होइन, पैसा त पाइसक्नुभयो नि उहाँहरूले। आज यहाँ 87-88 अर्बको विषय छ, सरकार क्याबिनेटबाट डिसिजन गरेर होइन यो 87-88 अर्ब ठगिएका नागरिकहरूलाई म पञ्चवर्षीय योजना बनाएर म वार्षिक यति यतिका दरले पैसा दिन्छु भनेर सरकार त्योतिर जाँदैन। 65 करोड रुपियाँ गोर्खा मिडिया प्रणालीमा आएको छ, त्यो सहकारी ठगी गरे हो भनेर रवि लामिछानेलाई मुद्दा लगाउन पछाडि लाएर हिँड्छ। नागरिकप्रति कति उत्तरदायी छ यो सरकार भन्ने कुरो यसैले देखाएको छैन भने यस्ता गैर जिम्मेवार मान्छेहरूसँग अब के कुरा गर्ने? अब यसको मात्रै जवाफ त एउटै के हो भने 84 84 84।
हस् मधु सर, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद।
समय दिनुभयो, यहाँलाई पनि धन्यवाद।